मैले यस्तो गरेर अब घर खर्ची चाहिँ मैले सबै पुरा छ सर।
हजुर।
अहिले चाहिँ घर नि बनाइरहेको छ, त्यहाँ बाटैमै छ, त्यो मोडमा 3 तला उठाएको ऊ त्यहाँ यही बाटोमा।
ए हो, बङ्गुर पालेर उहाँहरूले अहिले चिटिक्क परेको एउटा नयाँ घर बनाउने तयारी पनि गरिराख्नु भएको छ।
हजुर
यतिको पेसा व्यवसाय भएपछि त दिदी घर बनाउन ठुलो ठुलो पैसाको काम आँट्न पनि त आँट आउँछ नि त।
हजुर, यस्तो गरेर यस्तो गर्छु भन्ने चाहिँ आँट हुने रहेछ।
बङ्गुर थियो र पो घर बनाउने जोस जाँगर पनि आयो नि त।
हो सर हो।
बङ्गुर पालेर आएको पैसाले घर खर्च चलाएर केही बचत पनि भएको छ भने उहाँको श्रीमानले कमाउनु भएको पैसाले चाहिँ घर बनाउने तयारी गरिराख्नु भएको छ।
बङ्गुर पाल्नुभन्दा पहिला हाम्रो केही थिएन। अब पहिला चाहिँ माथि गाउँमा थियो, तल झऱ्यो अब नानी बाबु पढाउन भनेर बुढो जागिरमा, अनि नानी बाबुलाई पढाउन तल झऱ्यो। तल झरेपछि अनि यही पेसा गरेको।
बुढाको जागिर पनि थियो, तपाईँले यता पेसा पनि गर्नुभयो।
हजुर हजुर,
अहिले पनि गर्नुहुन्छ तपाईँको बुढाले जागिर?
पेन्सन रिटायर भएर बस्या।
ए लाउरे हुनुहुन्थ्यो।
हजुर।
त्यसो भए त तपाईँ लाउरेनी हो।
लाउरेनी के लाउरेनी,
कहाँको लाउरे हुनुहुन्थ्यो तपाईँको श्रीमान?
यही नेपालकै हो।
ल लाउरेनी मगर्नी दिदीका यी साना पाठापाठी हुर्काउँदैछन्, बढ्दैछन् है।
हजुर
यदि कसैलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
मगर्नी दिदीले घरमा त्यसै बस्नुभन्दा आम सबै नेपाली महिला दिदीबहिनीहरूलाई केही न केही पेसा व्यवसायमा जोड्न आह्वान पनि गर्नुभएको छ। धेरै महिला दिदीबहिनी चाहिँ अब श्रीमानले जागिर गर्नुहुन्छ भने हामीले किन काम गर्नु पर्यो, घरमै बसेर घरकै काम गरेर पनि कतिको जीवन आफै चलिराखेको छ। तपाईँलाई चाहिँ किन त बुढा जागिरी हुँदा हुँदै यो गर्न मन लागेको हो त नि फेरि?
गर्नै रहर लाएर त्यत्तिकै बस्नुभन्दा त गरेकै राम्रो जस्तो लागेर गरेको।
हजुर। अब त्यस्ता दिदीबहिनीहरू जो चाहिँ बुढाकै भरमा बस्नु भएको छ नि, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ?
हजुर। खै अब त्यो त के भनेर उनीहरूको विचार।
उनीहरूको कुरा भयो होइन?
हजुर, मेरो सोचाइमा चाहिँ त्यत्तिकै बस्नभन्दा यस्तै गरेर बसेको ठिक जस्तो लाग्छ के अरे सर।
हो नि।
हजुर
तपाईँले यति गरेपछि त एकजनाको कमाइले घर खर्च चल्यो भने पनि एकजनाको त बच्छ नि त।
हजुर सर।
एकजना बङ्गुर पाल्ने मगर्नी दिदी कि माया आले मगरसँग गफगाफ गरिराखेका छौँ। अहिले भर्खरै बिहाका साना साना पनि रहेछन् है।
हजुर,
कतिवटा पायो यसले?
त्यसले चाहिँ 14वटा पाखा राति पाएको हो।
हजुर।
यिनीहरूलाई चाहिँ रातिमा चाहिँ आज भोलि त गर्मी छ, बत्ती दिन पर्यो होइन।
अब बङ्गुर पाल्ने किसानले बङ्गुर बिहायो, राति बिहायो है।
हजुर,
बिहाउने बित्तिकै ती पाठापाठीलाई के गर्नुपर्छ तपाईँहरूले?
पाठापाठीलाई अब ब्याउने बित्तिकै आमासँग छुटाउने, सरसफाइ गर्ने, सँगै राख्यो भने आमाले च्याप्छन्, अब उता पाउँदै गर्छन्, तिनीहरूलाई छुटाउँदै गर्ने, बेला बेलामा दुध चुसाउने, त्यही हो।
हजुर। उहाँले चाहिँ विगत लामो समयदेखि यो ठाउँमा विजय बङ्गुर फार्म सञ्चालन गरिराख्नु भएको छ।
ए बिहान चाहिँ अब 7-8 बजीसम्म अब घरको खाना बनाउन पर्छ।
हजुर।
त्यसपछि बङ्गुरको खोरमा पहिलो काम अब दाना पकाउने, अनि त्यसपछि खोर सफा गर्ने, अनि दाना दिने।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, अहिले हामी नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 11 ठाँट टाँडी भन्ने ठाउँमा छौँ। उहाँको बङ्गुर फार्म घुम्दै उहाँसँग थोरै कुराकानी गरौँ। ल दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
बङ्गुर फार्ममा आजको के के काम भ्याइयो दिदी बिहानबाट?
ए बिहानबाट दाना पकाउने, दाना दिने, खोर सरसफाइ गर्ने, त्यति हो।
हजुर। कति बजेबाट बङ्गुरको फार्ममा काम सुरु हुन्छ दिदी?
ए बिहान चाहिँ अब 7-8 बजीसम्म अब घरको खाना बनाउन पर्छ।
हजुर।
त्यसपछि बङ्गुरको खोरमा
बङ्गुरको खोरमा आएपछिको पहिलो काम के हुन्छ नि दिदी?
पहिलो काम अब दाना पकाउने, अनि त्यसपछि खोर सफा गर्ने, अनि दाना दिने।
दाना के के खुवाउनुहुन्छ तपाईँहरूले?
दाना हामीले प्यालेट दाना नि ल्याउनुहुन्छ, अनि मन्डीबाट त्यो सागसब्जी अनि चाउचाउहरू ल्याउँछ, त्यही हो।
हजुर। अहिले भर्खरै बिहाका साना साना पनि रहेछन् है।
हजुर।
कतिवटा पायो यसले?
त्यसले चाहिँ 14वटा पाखा।
कति मजाका, कति राम्रा, माया लाग्छ है साना पाठापाठीको।
हजुर लाग्छ।
अब यिनीहरूलाई के गर्नुपर्छ? कहिले बिहाको यो?
यो चाहिँ राति पाएको हो।
हजुर
यिनीहरूलाई चाहिँ रातिमा चाहिँ अझ भोलि त गर्मी छ, बत्ती दिन पर्यो होइन, अब त्यत्तिकै अर्को बच्चा राख्ने ठाउँ छ।
हजुर, छुट्टै क्याबिन छ।
हजुर।
अब बङ्गुर पाल्ने किसानले बङ्गुर बिहायो, राति बिहायो है, बिहाउने बित्तिकै ती पाठापाठीलाई के गर्नुपर्छ तपाईँहरूले?
हजुर। पाठापाठीलाई अब ब्याउने बित्तिकै आमासँग छुट्याउने, सरसफाइ गर्ने, छुट्टै आमासँग नराख्ने, छुट्टै राखेर अनि सँगै राख्यो भने आमाले च्याप्छन्, अब उता पाउँदै गर्छन्, तिनीहरूलाई छुटाउँदै गर्ने, बेला बेलामा दुध चुसाउने, त्यही हो।
हजुर। यिनीहरूको दाँत काट्ने, भिटामिन खुवाउने के के काम हुन्छ त्यो चाहिँ कहिले गर्ने नि?
यिनीहरूको दाँत चाहिँ 24 घन्टाभित्रमा काट्न पर्छ। अनि अब 24 घन्टा अब पुगेकै छैन।
कतिखेर काट्ने त नि दिदी दाँत?
दाँत राति पाएको हो के रे।
अब फुर्सद भएपछि काट्ने, जे होस् 24 घन्टाभित्र चाहिँ काट्नु पर्यो।
हजुर। हजुर।
राति पायो भने त राति सुत्न पनि पाइएन
पाउँदैन, बस्न पर्छ।
है,
हजुर।
दिउँसो पायो भने अलिक सजिलो भयो।
हजुर, दिउँसो चाहिँ अलि सजिलो हुन्छ।
अब यी भर्खर जन्मेका रहर लाग्दा साना पाठापाठी छन् नि, अहिले भर्खर उठेर हिँड्दैछन्, कराउँदैछन् है।
हजुर। हजुर।
अब यिनीहरूलाई कति दिनपछि बेच्नुहुन्छ दिदी तपाईँले?
हामीले एक महिना 45 दिनमा बेचिन्छ।
अनि त्यसपछि बिक्री हुन्छ है?
हजुर।
ए, त्यो 1 महिना 45 दिनभित्र चाहिँ यिनीहरूलाई के के गर्नुहुन्छ नि तपाईँहरूले यी साना पाठापाठीहरूलाई?
यी साना पाठापाठीहरूलाई अब दुध खुवाउँछन्, के अरे दुध खान्छन्, अनि दाना खान सिकेपछि बेचिदिन्छन्।
हो, त्यो बिचमा 45 दिनको बिचमा तपाईँहरूले कुनै सुई लाउने, औषधि खुवाउने त्यस्तो केही गर्नुपर्छ कि पर्दैन?
हजुर। ब्याएपछि 72 घन्टाभित्रमा आइरन लाउन पर्छ।
यी पाठापाठीलाई?
हजुर।
ए, अनि
हजुर।
त्यसपछि
अनि त्यसपछि त्यही हो आमा।
आइरन लगाएर अनि त्यसपछि 45 दिन पाल्ने, दाना खाने भइसकेपछि चाहिँ
हजुर। हजुर।
बेचिदिने हो।
हजुर।
ए, कति छन् त अहिले साना ठुला गरेर? अहिले भर्खरका जन्मिएका पनि गन्ने हो भने,
अहिले भर्खर पाउनेहरू नि होला 50 वटा जति।
सबै साना ठुला गन्ने हो भने कति वर्ष भयो त नि दिदी तपाईँहरूले यसरी यति धेरै बङ्गुर पाल्न थाल्नुभएको, यति मजाको खोर बनाएर?
हजुर। हजुर। मैले चाहिँ पालेको पहिला सुरुमा चाहिँ दुईटाबाट सुरु गरेको हो।
हजुर
त्यसपछि दुईटा माउ राखेर पालेका हो।
हजुर।
अहिले चाहिँ अब बिस्तारै बिस्तारै बढाउँदैछन्।
कति वर्ष भयो दुईटाबाट सुरु गर्नुभएको? कति वर्ष अगाडि हो
भयो 4-5 वर्ष भयो होला।
है?
हजुर।
त्योभन्दा पहिला के थियो दिदी पेसा व्यवसाय तपाईँहरूको बङ्गुर पाल्नुभन्दा पहिला?
बङ्गुर पाल्नुभन्दा पहिला हाम्रो केही थिएन। अब पहिला चाहिँ माथि गाउँमा थियो, तल झऱ्यो अब नानी बाबु पढाउन भनेर बुढो जागिरमा, अनि नानी बाबुलाई पढाउन तल झऱ्यो। तल झरेपछि अनि यही पेसा हजुर, यही पेसा गरेको।
केही न केही त गर्नु पर्यो। ए, बुढाको जागिर पनि थियो, तपाईँले यता पेसा पनि गर्नुभयो।
हजुर। हजुर।
अहिले पनि गर्नुहुन्छ तपाईँको बुढाले जागिर?
पेन्सन रिटायर भएर बस्या।
ए, लाउरे हुनुहुन्थ्यो।
हजुर।
त्यसो भए त तपाईँ लाउरे नि हो।
लाउरिने के लाउरिने,
कहाँको लाउरे हुनुहुन्थ्यो तपाईँको श्रीमान?
यही नेपालकै हो।
ए ल, लाउरेनी मगर्नी दिदीका यी साना पाठापाठी हुर्काउँदैछन्, बढ्दैछन् है।
हजुर।
यदि कसैलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
अनि कसरी सम्पर्क गर्ने त हजुरको सम्पर्क नम्बर पनि भनिदिनु यो भिडियो हेरेर।
हजुर।
अब यी हुर्काउँदै गरेका पाठापाठी हामी पनि किनेर लगेर पाल्छौँ भनेर उनीहरूले मन गरे भने नि कसरी सम्पर्क गर्ने हजुरहरूलाई?
हजुर। यता त खोज्ने मान्छे आउँछन्, कोही के अरे मोबाइल नम्बर लिएर जान्छ, फोन गर्छन्, यति राख्नु उति राख्नु भन्छन्, त्यही हो। पुऱ्याउनै सकेको छैन सर।
हो र?
हजुर।
ए, भ्याइ नभ्याइ छ,
हजुर, पुग्दै पुगेको छैन।
आफ्नै पुराना ग्राहकहरूलाई दिइराख्नु भएको छ है।
हजुर। हजुर।
अहिले कसरी छ त नि 45 दिनका पाठापाठीको रेट बजारमा?
अहिले चाहिँ 6500 छ सर, 6500 अनि 7000।
हो, 7000 चाहिँ कस्तो लाइने
हजुर। 45 दिन नागेकोलाई।
हो?
हजुर।
ए, बुढाको जागिर थियो, गाउँबाट छोराछोरी पढाउने भनेर अब तल झर्नुभयो, अब आफ्नो पनि पेसा व्यवसाय केही गरौँ भनेर दुईटा बङ्गुरबाट सुरु गर्नुभयो है।
हजुर सर। हजुर हजुर।
अनि कस्तो हुँदो रहेछ त बङ्गुर पालन व्यवसाय दिदी? यो 4-5 वर्षको बिचमा के के अनुभव सिक्नुभयो हजुरले?
अनुभव यही के सिक्नु र सर, अब पढ्दैछन्, अब के अरे दुईवटा माउबाट बच्चा हुर्कायो, आफै राख्यो, राखेपछि अहिले चाहिँ सबै आउँछन्।
राम्रो हुँदो रहेछ
हजुर, राम्रै भनौँ।
हो?
हजुर, बच्चाबाट फाइदा हुन्छ, मासुबाट नि ठिकै ठिकै छन् सर। अहिले 1100, 1150, 1200 रुपियाँ धर्नी छ।
हो, जिउँदो
हजुर। काटेर लाने।
काटेर लाँदाखेरि है।
हजुर हजुर।
भनेपछि मासुको लागि पनि तयारी हुँदैछ, पाठापाठी त छँदैछन्।
हजुर सर। छ हजुर।
बङ्गुर पालेर के के गर्नुभयो त नि दिदी हजुरले?
बङ्गुर पालेर त के के नै गर्नु र, त्यही छोराछोरी पढाउने, त्यही हो।
हजुर, घर खर्च टार्न
हजुर, घर खर्च टार्न कहिलेकाहीँ अब अलिअलि बचतमा नि
भएको छ।
राखियो। हजुर।
दुईटा बङ्गुरबाट, घरकै बङ्गुरबाट सुरु भएको है।
हजुर हजुर।
एक वर्षमा नि दिदी यति बङ्गुर पाल्दाखेरि तपाईँले पाठापाठी अनि त्यसपछि मासुको लागि गरेर कतिको बङ्गुर बेच्नुहुन्छ होला, हिसाब किताब गर्नुभयो?
हजुर। त्यो त हिसाब किताब त गरेको छैन सर, त्यही पनि हजुर हुन्छ।
हजुर, तैपनि अनुमानित?
अब 5-6 वटाले ब्याएपछि 50-60 वटा बच्चा हुन्छन्, अनि 50-60 वटा बच्चा बेचेपछि अलिअलि बचत हुन्छ, मासुको पनि।
हजुर,
त्यही हो सर।
फेरि यिनीहरूको खर्च पनि छ है।
खर्च पनि छ सर, दाना किनेर ल्याउन पर्छ।
अब 60वटा बङ्गुरका पाठापाठी भयो भने पनि तपाईँको अहिले 6500कै दर गर्दाखेरि पनि लगभग 3 लाख 4 लाखको चाहिँ
हजुर सर।
बङ्गुरका पाठापाठी एक लटमा बेच्न सकिन्छ होइन।
हजुर। हजुर।
घर परिवार चलाउन यताउता पुगिराखेकै छ, खुसी हुनुहुन्छ।
हजुर सर, पुगिरहेछ। हजुर।
यिनीहरूलाई दुख बिमार चाहिँ के लाग्दो रहेछ त दिदी?
यिनीहरूलाई दुख बिमार भन्नाले खासै अहिलेसम्म त बिमार भएको त छैन।
हजुर,
त्यही सानो पाठापाठी चाहिँ यसो कहिलेकाहीँ छेरेर मरिन्छ, त्यही हो।
हो, त्यसको उपचार के गर्ने नि?
हजुर। अब छेरेको दबाई खुवाउँछन्, कहिले चाहिँ सन्चो हुन्छ, कहिले हुँदैन।
ठिक भयो भने भइहाल्यो है,
हजुर, भएन भने
भएन भने आफ्नो भागमा रहेनछ भनेर थाहा पाउनु पर्यो।
हजुर, त्यसैमा चित्त बुझाएर बस्ने।
तपाईँ आफै पनि जागिरेको श्रीमती हुनुहुँदो रहेछ है।
हजुर।
धेरै महिला दिदीबहिनी चाहिँ अब श्रीमानले जागिर गर्नुहुन्छ भने हामीले किन काम गर्नु पर्यो, घरमै बसेर घरकै काम गरेर पनि कतिको जीवन आफै चलिराखेको छ। तपाईँलाई चाहिँ किन त बुढा जागिरे हुँदा हुँदै यो गर्न मन लागेको हो त नि फेरि?
ए गर्नै रहर लाएर त्यत्तिकै बस्नभन्दा त गरेकै राम्रो जस्तो लागेर गरेको।
हजुर, अब त्यस्ता दिदीबहिनीहरू जो चाहिँ बुढाकै भरमा बस्नु भएको छ नि, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ?
हजुर। खै अब त्यो त के भन्ने र उनीहरूको विचार।
उनीहरूको कुरा भयो होइन?
हजुर, मेरो सोचाइमा चाहिँ त्यत्तिकै बस्नभन्दा यस्तै गरेर बसेको ठिक जस्तो लाग्छ के अरे सर।
हो नि, तपाईँले यति गरेपछि त एकजनाको कमाइले घर खर्च चल्यो भने पनि एकजनाको त बच्छ नि त, होइन त नि?
हजुर। हजुर सर। हजुर।
जिन्दगीमा कमाउनु भन्दा नि बचाउनु ठुलो कुरो हो अरे कि दिदी?
हजुर, घर खर्ची चलाएर मैले यस्तो गरेर अब घर खर्ची चाहिँ मैले सबै पुरा छ सर।
हजुर।
अहिले चाहिँ घर नि बनाइरहेको छ, त्यहाँ बाटैमै छ, त्यो मोडमा 3 तला उठाएको ऊ त्यहाँ यही बाटोमा।
ए हो, यही बाटोमा छ, यही बङ्गुरबाटै हो?
हजुर। हजुर। बङ्गुरबाट भन्नाले अब घर खर्ची चलाउन चाहिँ मैले पुऱ्याउँछ सर।
हजुर,
अब श्रीमानको चाहिँ घर बनाइरहेको छ।
श्रीमानको बाटोले चाहिँ घर बनाउने अब
हजुर, बङ्गुरबाट नि हो सर।
हो नि।
हजुर।
यतिको पेसा व्यवसाय भएपछि त दिदी घर बनाउन ठुलो ठुलो पैसाको काम आँट्न पनि त आँट आउँछ नि त, होइन?
हजुर। हजुर। यस्तो।
ऋण दिनेले पनि दिन्छन्।
हजुर, यस्तो गरेर यस्तो गर्छु भन्ने चाहिँ आँट हुने रहेछ।
बङ्गुर थियो र पो घर बनाउने जोस जाँगर पनि आयो नि त, कि होइन कि के हो?
हो सर, हो।
ल ठिक छ दिदी। अब बेलुका कति बजेबाट दाना दिनुहुन्छ त?
5 बजे।
है, दिनको दुईचोटि दाना खान्छन्।
हजुर। हजुर।
ए, अनि त्यसपछि यिनीहरू सुत्छन् मजाले।
हजुर।
अब पनि बङ्गुर पालेर अझै बढाउने विचार छ कि के छ?
हजुर, अहिले त अब श्रीमान नि अब घरै बस्छु भन्नुभयो के अरे, बढाउने विचार छ सर।
श्रीमानले नि सहयोग गर्नुहुन्छ होला अहिले त,
हजुर, दुइटैले।
है?
हजुर।
ल एकदम राम्रो। श्रीमानको पेन्सन पनि आउँछ,
हजुर सर।
तपाईँको यहाँबाट बङ्गुर पनि भयो।
हजुर।
छोराछोरी कहाँ कहाँ छन्, कति पढे?
छोरा छोरी चाहिँ, छोरी ब्याचलरमा पढ्दैछन् सर।
हजुर।
छोरा चाहिँ 11मा पढ्दैछन्।
ए, उनीहरू पनि पढ्दैछन्।
हजुर सर।
उनीहरू राम्रो विषय पढ्यो भने त्यहाँ पनि लगानी हुने भयो।
हजुर सर।
अब यो चाहिँ मन्डीबाट लिएर आउने, यो यिनीहरूको तरकारी चाहिँ पकाएर खुवाउने है?
पकाएर खुवाउने सर। हजुर।
मन्डी गएर लिएर आउनुहुन्छ, पैसा तिर्नुपर्छ है यसको नि?
हजुर। यसको हजुर सर, तिर्नुपर्छ।
ए ल दिदी, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जस्तो किसानलाई सरकारले कतिको सहयोग गरेको छ त, तपाईँले के भन्न चाहनुहुन्छ?
सरकारले त अहिलेसम्म त हामीलाई त केही सहयोग नि पाएको छैन सर।
हजुर,
त्यही हो।
के सहयोग गरिदिए हुँदो सरकार छ, सरकारले हामीलाई भन्ने लाखा त नि हजुरलाई?
सहयोग गरिदिए त अलि ठुलो खोर बनाउने, बढाउने, अलि धेरै हाल्ने थियो के अरे सर अब।
गरिदिनेले गरिदिन्न है।
हजुर।
ल दिदी, ल नमस्कार छ हजुरलाई।
नमस्कार।